दर्शकवृन्द, अहिले हामी चितवन राष्ट्रिय निकुञ्जमा रहेका छौँ र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ चितवन राष्ट्रिय निकुञ्जको यो सैनिक इलाका हो। सैनिक इलाकामा तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब यस बाटो हामीसँग दुईजना सोल्टी लाहुरेहरू हुनुहुन्छ। भर्खर भर्खर हाम्रो यो बेलायती लाहुरे हो कि के हो जस्तो लाग्छ मलाई, बेलायतबाट हो कि कहाँबाट हो, अगाडि बढिरहनु भएको छ। आज उहाँले यहाँको स्पेसल घुङ्गी टेस्ट गराउने भन्ने हाम्रो सल्लाह भएको छ। आज म अब घुङ्गीको टेस्टसँगै तपाईँहरूलाई म चितवन राष्ट्रिय निकुञ्ज यो सौराहामा सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँको विशेषताका बारेमा भन्नुपर्दा यहाँ एकदमै शान्त ठाउँ रहेको छ। यहाँ विभिन्न प्रकारका सफारी गर्नका लागि हामी अगाडि बढिसकेका छौँ। यो चाहिँ गोही पाउने ठाउँ, यो चाहिँ यता क्यान्टिनहरू रहेको छ, बसेर खाने क्याफेहरू रहेको छ।
नक्कली कोही हो क्या हो? नक्कली कोही नक्कली कोही पो सक्कली होला।
कहाँ हो नक्कली गोही चाहिँ खोइ?
कहाँबाट?
है अर्जुनल हो नि त्यो, के को होइन, त्यो घाम तापेर बसेको। यता चाहिँ हाम्रो क्याफेहरू रहेको छ, रेस्टो, टक्क बस्ने खाने र सौराहामा आएर रमाइलो गर्ने। है गाइज, यहाँ पर्यटकहरूको घुइँचो देख्न सक्नुहुन्छ तपाईँहरू। यो सौराहामा निरन्तर रूपमा घुम्ने खाने रमाइलो गर्ने। यो चाहिँ यताबाट आउने बाटो र यता ठाउँमा छौँ हामी। र यहाँ मान्छेहरू आउने क्रम जारी छ। आन्तरिक पर्यटक, बाह्य पर्यटक लगायतका अन्य व्यक्तित्वहरूको उपस्थिति देख्न सक्नुहुन्छ। यहाँ बाघको एउटा चित्रित मूर्ति निर्माण गरिएको छ, श्री पवन कटुवाल। यता हाम्रो गोहीको तस्बिर निर्मित एउटा ढुङ्गा हाँसको पनि निर्माण गरिएको छ, ढुङ्गामा कुदिएर। र हामी अगाडि बढ्दैछौँ। यता चाहिँ रेस्टुरेन्टहरू छ, यहाँ गाडी पार्किङ गर्ने ठाउँहरू रहेका छन्। हामी अगाडि बढिरहेका छौँ र यहाँ अगाडि एउटा म्युजियम घुमेर हामी आउनेछौँ। हामी यात्राकै क्रममा छौँ। यो सौराहाका केही दृश्यहरू तपाईँहरूलाई अवलोकन गराइसकेको छु मैले। तपाईँहरूलाई
बेलुका साँझतिर आउनु।
बेलुका साँझमा आउँदा अझै यहाँको दृश्य अवलोकन गर्नलाई एकदम सहज हुने, रमाइलो हुने कुरा रहेछ। यो चाहिँ चितवन नेसनल पार्क। हामी सङ्ग्रहालयतिर प्रस्थान गरिरहेका छौँ र यहाँ चाहिँ पुरा गाडीमा सफार गर्नका लागि यसरी तयार गरेर यात्रालाई अगाडि बढाउन सकिन्छ। यसरी गाडीमा तपाईँहरू बसेर यहाँ चाहिँ सानसानो गाडीहरूलाई पनि सिटहरू बनाएर चाहिँ यात्रा गर्नका लागि सहज बनाइएको छ। यसरी गाडीहरू जान्छन् यहाँबाट ट्राभलमा। एउटा त गाडी निक्लिसकेको छ लगभग ट्राभलमा। टक्क यहाँ सौराहा यसरी मजाले बसेर घुम्न पाइन्छ।
नमस्ते दर्शकवृन्द, अहिले चाहिँ हामी चितवन नारायणगढ सौराहामा उपस्थित छौँ र आज हाम्रो साथीहरूसँग हाम्रो भेट भएको छ र भेटसँगै केही भलाकुसारी गर्ने अवसर पनि मैले प्राप्त गरिसकेको छु। र आज साथीहरूले हामीलाई यहाँको स्पेसल घुङ्गी चखाउनका लागि लिएर आउनु भइसकेको छ र यहाँ घुङ्गी तपाईँहरूलाई म देखाउँछु र म साथीहरूको पनि परिचय गराउँछु। तपाईँको शुभ नाम भन्नुहोस् न।
मेरो विजय कुमार श्रेष्ठ,
घर चितवन।
घर यहीँ चितवन।
र सरको शुभ नाम भनिदिनुहोस्।
मेरो चाहिँ उमेश श्रेष्ठ, मेरो घर नि चितवन टाढी।
हजुर, ओके। यता मसँग सोल्टी हुनुहुन्छ, सोल्टीको परिचय गरिदिनु होला।
मेरो नाम रुद्र अधिकारी, घर झापा पर्दछ।
ओके। र आज हामी यहाँ स्पेसल यहाँको यो घुङ्गीको परिकार चाख्न आएका छौँ र साथीहरूसँग आज मनोरञ्जन गर्ने उद्देश्यले यहाँ उपस्थित भएर हामी घुङ्गीको चप दिइरहेका छौँ।
साथीहरूलाई यहाँ उपस्थित गराएर यो भलाकुसारी गर्ने र रमाइलो गर्ने वातावरण प्रदान गरिदिनु भएकोमा हाम्रा दुवै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेको बसाइबाट म तपाईँहरू समक्ष बिदा माग्न चाहन्छु र आजको यो कस्तो हुन्छ परिकार तपाईँहरूलाई म भरे अवश्य पनि सुनाउनेछु। धन्यवाद।
राम्रो लाग्यो नि? फर्स्ट टाइम खानुभयो? जीवनमा अहिलेसम्म खानुभएकै थिएन?
आज फर्स्ट टाइम
ल सिक्नुभयो नि। ल भनेपछि तपाईँ पहिलोचोटि धेरै नै सिक्दाखेरि सिङ्गाको युज गर्थ्यो, तपाईँले चाहिँ सिङ्गा बिना सिङ्गा खानुभयो।
एकदम यो क्याल्सियमको खाने।
ल ठिक छ।
त्यो अलिक तान्दाखेरि विचार गर्नु पर्यो सर्किन्छ।
अनि एउटा सर यहाँनिर एउटा ऊ हुन्छ है, त्यो चाहिँ नखानु होला, यो खपेटा भन्छ कि भुँडीको ढकन हो कि त्यो।
ल तपाईँ पनि खानु होला अब।
हुन्छ, म पनि खान्छु।